नमस्कार, आज म फेरि अर्को नयाँ ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ नेपालको जस्तै ठुला ठुला डाँडा काँडाहरू छन्। म आज माउन्ट ताकाओ सान जाँदैछु। यहाँ चाहिँ नि मन्दिर रहेछ माथि डाँडामा। यो न्यु इयरको दिनमा यहाँ मन्दिरमा जानलाई केबल कार चढेर जानुपर्ने रहेछ। अब हामी केबल कार चढ्नको लागि केबल कार स्टेसनतिर जाँदैछौँ। ल, हामी यो गेटबाट भित्र प्रवेश गर्दैछौँ अनि यहाँबाट रोपवे हुँदै माथि जान्छौँ। यहाँ नजिकै ट्रेन स्टेसन पनि छ। यो ट्रेन पनि सायद सिन्जुकुतिर बढे जस्तो छ। ल हेर्नुहोस्, यहाँ घुम्न आउने आगन्तुकहरूका गाडीले प्याक छ पार्किङ। दाइ, यो कुन स्टेसनमा छौँ अहिले हामी?
हामी यो ताकाओ इरिगुची होइन, ताकाओ इरिगुची।
ताकाओ गुची, ताकाओ इरिगुचीमा छौँ हामी। हामी कहाँ जाँदैछौँ दाइ अहिले हामी?
हामी ताकाओ माउन्टेन जाँदैछौँ।
ताकाओ माउन्टेन। यहाँ हजुर त पहिला पनि आइसक्नु भएको छ। यता के छ, हामी ताकाओ माउन्टेन जान के को सहायताले जान सक्छौँ दाइ?
हामी ताकाओ माउन्टेन जाँदाखेरि यहाँ लिफ्ट पाउँछ अनि केबुल कार छ होइन, अनि दुइटामा कुनमा जाने, लिफ्टमा जाने कि केबुल कार जाने? त्यसमा गएपछि करिब 10-15 मिनट माथि पुग्छ, अनि त्यहाँबाट फेरि हिँडेर जानुपर्छ, अनि मात्रै माथि टपमा पुगिन्छ।
पानी धेरै खाइरहेको बाटोमा
ए ल, आजको हाम्रो जर्नी चाहिँ त्यस्तो प्रकारको रहेछ।
लिएर गइरहेको क्या बियर
अब त्यहाँ पुगेपछि लिफ्टमा जान्छौँ कि केबल कारमा जान्छौँ, एकछिनमा म तपाईँहरूलाई देखाउँछु है त। हामी अब लिफ्ट अथवा केबल कार दुई मध्ये के हुन्छ त्यो चढ्नको लागि हामी 5-7 मिनट वाकिङ गरेर जाँदैछौँ। यता कतिपय मान्छेहरू चाहिँ हिजै नाइट बसेर आउनुभएको फर्किँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ, हामी अगाडि बढ्दैछौँ।
यो पनि अर्कै
धेरैजना मान्छेहरू माथि घुमेर फर्किने क्रम जारी छ गर्दै हामी अगाडि बढिरहेका छौँ, होइन त दाइ?
हामीलाई एकदम आज एक परिवार भएर यसरी घुम्नु पाइएको छ, त्यतै खुसी लागेको छ।
ल, यहाँ चाहिँ पसल यहाँको यता पुरै यो खानाको लागि लाइन हो। यहाँ सायद के को डोनट सप रहेछ। डोनट सपमा खानाको लागि लाइन छ पुरै। क्याफेहरू रहेछ यहाँ है। रमाइलो ठाउँ पहाडको फेदीमा। अब हामी यो रोपवे अगाडि, यसमा चाहिँ लिफ्ट र केबल कारको टिकट लिने ठाउँ रहेछ है।
टिकट काट्ने।
सबैजना यसरी लाइन बस्नुभएको छ टिकटको लागि। हामी पनि टिकटमा। नमस्कार, आज हामी कहाँ जाँदैछौँ यसो जानकारी गराइदिनु न।
नमस्कार बाबु। ल ल सबैमा नमस्कार, ह्याप्पी न्यु इयर। आज हामी चाहिँ भाइहरू सबैलाई लिएर हामी चाहिँ अहिले ताकाओसान ह्याप्पी न्यु इयर मनाउन जाँदैछौँ। अहिले ताकाओसान भन्ने पहाड जाँदैछौँ। यसमा चाहिँ हामी यो के रोपवे चढेर जाँदैछौँ। अहिले चाहिँ जाँदा अब यहाँ टिकटको लागि हामी लाइन बसिरहेछौँ।
ए
अनि त्यसपछि माथि डाँडामा पुग्छ। यो एकदमै फेमस पहाड ठाउँ हो।
ठाउँ।
र फुजीसान चाहिँ एकदम फेमस, सबै ठुलो हो, तर त्यो टाढा भएको हुनाले सबैभन्दा धेरै चाहिँ चढ्न जाने, ट्रेकिङहरू जाने, हाइकिङ जाने चाहिँ यहाँ आउनुहुन्छ होइन। आज पनि हामी यहाँ दोबाटे भाइहरू, हाम्रो दिदीभाइहरू, दाइ बहिनीहरू सबैजना आउनुभएको छ। हामी चाहिँ अब यो लिफ्ट चढेर माथि डाँडामा गएर चाहिँ सूर्यलाई हेर्ने विचार गर्दैछौँ र त्यसैमा रमाइलो गर्ने, हल्का रमाइलो पनि गर्ने भन्दैछौँ। धन्यवाद तपाईँहरू सबैमा, सम्पूर्णमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नमस्कार।
ल, यता भाउजूबाट जानकारी मैले पनि पाएँ र हजुरहरूले पनि पाइहाल्नु भएको छ। अब अगाडि लिफ्टबाट अगाडि बढेर माथि पुगेपछि के छ त्यताको?
अहिले मैले सिकाइरहेको छु। अब
भ्यू सिनेरी कस्तो छ म देखाउँछु तपाईँहरूलाई। ताकाओ इरिगुचीबाट 5 मिनटको डिस्टेन्स हिँडेर आइसकेपछि यो जुन पछाडिको बिल्डिङ देख्नुभएको छ यसबाट चाहिँ केबल कारको टिकट र रोपवेको टिकट लिन सकिन्छ। त्यो रोपवे र केबल कारको टिकटको लागि चाहिँ नि यो देखिरहनु भएको भिड लाइन त्यसकै लागि बसेको। हामी चाहिँ अहिले जाँदाखेरि रोपवेबाट जाने विचार गरेका छौँ र फर्किँदा केबल कारबाट। टिकट नलिन्जेलसम्म चाहिँ म लाइनमै बस्छु। यो देखिएको म्याप चाहिँ यसको यो ताकाओ माउन्ट जानको लागि म्याप हो।
उहाँले पनि हिँडेर जान सकिन्छ होइन, यता लिफ्टमा।
आज हामी के ताकाओसान जाँदैछौँ।
ताकाओसान हामी लिफ्ट चढेर जाँदैछौँ रे होइन। अब यहाँको लिफ्ट चाहिँ कस्तो खालको लिफ्ट हो थाहा छैन, अब चढेपछि
यहाँ लिफ्ट चढ्ने भनेर चाहिँ जानकारी सबै हाम्रो भाउजूले दिनुभएको, त्यही भएर भाउजूसँगै लागेर हामी चाहिँ ताकाओसान चढ्न लागेको।
अब टिकट काट्ने ठाउँ आउँदैछ, टिकट काटेर हामी जानुपर्छ। अब नेपालको र यहाँको कस्तो हुन्छ है हेर्नुहोस् है।
ल यसरी टच गरेर टिकट किन्न सकिँदो रहेछ। यता टच गरेर पनि उता मान्छेबाट पनि किन्न सक्यो काउन्टरबाट। ल अहिले हामीले टिकट लिइसकेका छौँ, अब लिफ्ट चढ्नको लागि अगाडि बढ्दैछौँ है त। हामी यहाँबाट चढ्ने हो। ल पुग्न पुग्न लागेको छौँ। इन्ट्रान्स यहाँबाट। त्यत्रो छ ऊ चिप्लिन्छ जस्तो देखिन्छ। अनि हाम्रो टिकट लिइसकेको छ नि त्यहाँ। ल हामी रोपवे चढ्यो। यस्तो ठाउँ अब हाम्रो हरेन्द्रजीहरू चाहिँ अगाडि हुनुहुन्छ हौ। यसरी हल्लाउने ठाउँमा उहाँले चाहिँ खिच्दिन पर्यो पछाडि फर्केर भन्दै हुनुहुन्छ। ल अहिले हामी यो रोपवे चढेर ताकाओसान जाँदैछौँ। ए पछाडि रोपवे आइरहनु भएको छ, यता फर्किने मान्छेहरू यताबाटै यसरी फर्किरहनु भएको छ है। एक किसिमको डर डर जस्तो पनि पैदा भएको छ। अहिले हामी रोपवेमा अड्केका छौँ। के भने लडेर ए यो अहिले लिफ्ट बन्द भएको चाहिँ यो झर्ने बेलामा लडेर अथवा केही प्रब्लम भएर चाहिँ अड्केको, एकैछिनमा चलिहाल्छ। दोबाटेका बाउछोरा अगाडि लिफ्टमा आनन्दले बसेका छन् उहाँ कुर्ची जसरी। ऊ फर्क्या ऊ ऊ ऊ। हेलो हेलो रामदाई,
कस्तो लाग्यो त? लिफ्ट त अड्क्यो त नि,
अड्क्यो त दाइ, कस्ता ल्याएर अड्कुनु भएको दाइ? के भयो दाइ?
यस्तो त कहिले नि भएको थिएन।
हामी आएको बेला यहाँ त भयो त दाइ।
झऱ्यो होला, झऱ्यो कि ओर्लिने बेलामा त्यो लड्छ कि अहिले आफै लड्ने होला।
अँ अघि बहिनी बेला
फुत्त फरार गर्नुपर्छ क्या के हो।
हौ माथिसम्म छ ऊ लिफ्ट। ल ल ठाउँ ठाउँमा चाहिँ यस्तो तल खाल्टोमा चाहिँ ल हेर्नुहोस्, काली लाग्दै हिँडिरहेछ। यहाँ हाम्रो फोटोग्राफरले उहाँ फोटो खिच्दै हुनुहुन्छ यहाँ।
तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई पनि यति रमाइलो दाइ, यसरी सबैजना भेट भइयो होइन, रमाइलोको त कुरै छोडिदिउँ नि दाइ।
यो वर्ष चाहिँ हाम्रो वर्ष दिनभरि रमाइलो हुन्छ होला।
अब पुरै उकालो उकालो टाइपको आयो। हेर्नुहोस्, जापानमा पनि यस्ता ठाडो ठाडा उकालोहरूमा लिफ्ट राखेको छ। ल हेर्नुहोस्, तलबाट पिल्लर राखेर फलामको पिल्लरहरू। हेर्नुहोस्, यता सल्लाहको रुखहरू कति अग्ला अग्ला सल्लाहका रुखहरू छन्। ल हेर्नुहोस् यहाँ पिल्लर, यस्तो पिल्लर राखेर यस्तो सेफ्टी राखेर। रमाइलो झोलै खसाल्नु होला फेरि। रामदाई रमाइलो। यो रोपवे चढेर घुम्न आउने पर्यटकहरू चाहिँ धेरै देशदेखि आउनुभएको छ। एकदम आज बिजी रहेछ यो रोप लाइन पनि। उताको केबल कार पनि एकदमै बिजी छ र मौसम पनि यो चिसो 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 छ। यता अलि पर परतिर हिउँ परेर होला एकदमै चिसो हावा चलिरहेको छ।
54 वर्ष भएछ। 54 वर्ष भएछ के अरे यो 46 गरेको।
ए ल अब हाम्रो गन्तव्य आइपुगेको छ। अब यहाँ चाहिँ ओर्लिनको लागि यो तरिकाले ओर्लिनु होला भनेर जानकारी दिइरहेको छु।
खिचेको हुन्थ्यो नि त अनि।
अब फर्किनेको लाइन।
एकदम रमाइलो भयो,
रोपको यात्रा कस्तो भयो दाइ?
एकदम राम्रो, मजा लाग्यो।
डर लागेन दाइलाई?
हामीलाई केही डर लागेन।
ल उस ल उहाँहरूको रोपवेमा आउँदाखेरि यहाँ फोटो लिँदैछौँ
एउटा उहाँलाई दिउँ,
अहिले राखौँ न, पछि लैजाउँला, घरमा त पुऱ्याउनु पऱ्यो नि त।
हामीले यहाँ यसरी।
अहिले म यतैबाट जान्न त नेपाल।
लिएर बुझाउनु।
अहिले हामी माउन्ट ताकाओ माथि आइपुगेका छौँ। अब यहाँबाट हाइटबाट देखिएका सिनहरू चाहिँ देखाउँछु है त तपाईँहरूलाई अलिकति थोरै। यहाँबाट देखिएको जापानको भ्यू, टोकियो सिन्जुकु साइड हो यो।
जिलेबी चाहिँ खाने हो
खाउँ न त, यो के हो, के हो त यो?
यो के हो यो?
चामलको? चामल
नानी त्यसका नामायो वा मिचुखु दाङ्गो। दाङ्गो, दाङ्गो, यसलाई दाङ्गो भन्छ।
दाङ्गो रे, दाङ्गो जापानिज भाषामा दाङ्गो।
1 2 3 4 5 6 जना छ होइन। रोपको भनेको।
चाहिँ दाङ्को रे, यो खान पर्ने रहेछ आज। यसमा चाहिँ यो सखर जस्तै दलेको छ, यो चामलको पिठोबाट बनेको होला जहाँसम्म मलाई लाग्छ। यो चामलको पिठोबाट बनेको हो यो। यसलाई दाङ्को भनेर चाहिँ सबैजना यो खानु हुँदो रहेछ यहाँ। मिठो छ, गुलियो गुलियो। के छ दाइ? दामी?
एकदम दामी रहेछ।
दाङको रहेछ।
उकालोबाट चढेर आएर ठ्याक्क ओर्लेपछि यो ठ्याक्क खानु पाइयो होइन, एकदम मिठो हुने रहेछ।
जापानका डाँडा काँडा एकदम हाइटमा छौँ हामी। जापानको सहर बजार यता देखिरहेका छौँ है। हेर्नुहोस्, यो रेस्टुरेन्ट पसल रहेछ यहाँ। यहाँ पनि त्यही दाङ्गो आइटम बेच्न राखेको रहेछ, मोची। हेर्नुहोस्, जापानका बुढाबुढी यसरी दुईवटा लट्ठी टेकेर हिँड्नुहुन्छ, आउनुभएको छ यत्रो हाइकिङ गरेर। ल हेर्नुहोस् यहाँ है। तर एक त यहाँसम्म आउनको लागि बाटो पनि त्यही अनुसारको फेसिलिटी छ, त्यही भएर आउनुभएको छ। ल अब चाहिँ हामी हाम्रो गन्तव्यमा आइपुगेको जस्तो छौँ, मन्दिर आइपुगेको जस्तो छ। त्यही हो मन्दिर। ल यो मन्दिरको गेट रहेछ। अब यो मन्दिरबाट हामी अगाडि बढ्छौँ। यस मन्दिरको दुई साइडमा यस्तो यस्तो राखिएको छ है। हेर्नुहोस् त, हेर्नुहोस् भिडभाड मन्दिर। हामी कहाँ लाइन बस्ने होइन, चट्टै हेरेर घुम्ने गइहाल्ने भने। ल भएर चोखिनको लागि यहाँ हात धुनलाई पानी छ है।
लाइन बस्ने होइन, यसो मन्दिरमा नमस्ते गरेर जाने, माथि डाँडा त पुग्नु पऱ्यो नि त। अब एकछिन हो, मन्दिर सकेपछि माथि जाउँ।
यहाँ जापानमा पनि एउटा विश्वास रहेछ। यता यहाँ पछाडि देखिरहनु भएको गोल्डन स्ट्याचु सुनको देउता हुनुहुँदो रहेछ यता। त्यो सुनको देउताको तल पानी आइरहेको छ। यहाँ एउटा ट्रेहरू छ होइन, बाँसको चोयाले बनाएको ट्रेहरू छ। त्यो ट्रेमा राखेर पैसा धोएर आफ्नो सेफमा लगेर राखेपछि पैसा बढ्छ अरे भन्ने चाहिँ यहाँ जनविश्वास रहिआएको रहेछ। त्यही भएर यहाँ सबैजनाले चाहिँ यो ठाउँमा पैसा धुँदै आफ्नो सेफमा लगेर राख्नको लागि पैसा धुनु हुँदो रहेछ है। यसरी पैसा धुने रहेछ
पैसा यसरी राख्नु।
अनि धोएको पैसा आफ्नो सेफमा लगेर राखेपछि पैसा बढ्छ अरे भन्ने यहाँ जापानमा पनि जनविश्वास। ल यो मन्दिर हो, यो मन्दिरको लागि चाहिँ यहाँ दर्शन गर्ने यस्तो लाइन छ। हामी चाहिँ यो लाइन बसेर दर्शन गर्ने समय नभएको भएर बाहिरबाट यसो दर्शन गरेर फर्किँदैछौँ। यो देउताको दर्शन गर्नको लागि लाइन हो यो। यहाँ जापानमा पनि नयाँ वर्षमा यस्तो मन्दिरहरूमा दर्शन गरेपछि धर्म हुन्छ भन्ने विश्वास छ। यो ठुलो मूर्ति, ठुलो देउताको मन्दिर भएको भएर सबैजना यसरी यो धुवाको अग्निले सेकेर चाहिँ नि अनि यता दर्शन गर्न यसरी जानुहुँदो रहेछ। सायद यता गुरुले मन्त्र पढिरहेको भयो होला। यसरी धुप बत्ती बालेर अहिले हामी ताकाओसान मन्दिर होइन दाइ, ताकाओसान मन्दिर
हो, ताकाओ सन्जीको मन्दिर। यहाँ हामी मन्दिरमा आयौँ दर्शन गरेर।
दर्शन गरेर माथि उक्लिन्छ।
अब
यो मन्दिर ताकाओसानको मन्दिर हो। अब त्यहाँबाट हामी अझ माथि भ्यू हेर्नको लागि माथि उक्लिँदैछौँ।
धमाधम यस्तो
यहाँ चाहिँ देउतालाई केही खानेकुरा ल्याएर चढाइदिएको जस्तो छ। यता यी चामलको मोची, यहाँ ओसाकेहरू ल्याएर चढाइदिएको रहेछ है। तर जापानमा यस्तो मूर्तिहरू चाहिँ नेपालमा भन्दा अझ बढी नै देखिन्छ है। यस्तो जङ्गलमा चाहिँ यहाँ पनि पहिला पहिला धेरै देउताहरू थियो होला। ल हेर्नुहोस् यहाँ चप्पल कागजमा यसरी लेखेर राखेपछि आफूले मनले चिताएको कुराहरू यसरी लेखेर राखेपछि पुरा हुन्छ भन्ने विश्वासका साथ यहाँ लेखेर राख्ने गरिन्छ। कतिपयले नराम्रा कुराहरू जाओस् भनेर लेखेर राख्नुहुन्छ, कतिपयले राम्रो कुरा परिपूर्ण हुँदै आओस् भनेर लेखेर चाहिँ यसरी मन्दिरमा आएर नयाँ वर्षको दिनमा प्रत्येक जापानका प्रत्येक मन्दिरहरूमा चाहिँ यस्तो लेखेर कागजमा राख्ने गरिन्छ है त।
दिलीपजी आउनुहुन्छ कि
लु ठिक छ, यति भए आइयो पनि, सुटिङ पनि सक्यो पनि।
ल अब त्यसपछि सक्यो पनि। अब ओसाकाले
अब ओसाके फोसाके के के
खाइदिए थोडा थोडा खाए।
कस्तो गयो, ट्याक्क गयो, कस्तो राम्रो भएर।